खेत चाहिँ यहाँ रहेछ यसको। खनाइ चाहिँ यहाँदेखि भन्नुहुन्छ पापा। ए भन्दै लडियो।
त्यो चाहिँ बेलो कहाँ छ?
हजुर, मैले चाहिँ यहाँ एउटा सानो बेलो थियो, अनि त्यो बेलो पछ्याउँदै पछ्याउँदै खन्दा चाहिँ यत्रो निकालेँ। पापाले चाहिँ यत्रो खाँडल खनिसक्नुभयो, आफूभन्दा गहिरो। म चाहिँ यहाँ अलिअलि खन्दै निकाल्दैछु। यहाँ यति खनेर निकालेँ, अलिकति पनि निस्क्यो त्यहाँ स्वादै। सानो सानो त अब भइहाल्यो, टिका लाउनु मात्रै हो यिनीहरूको काम। केलाउनु केलाउनु तपाईँले रहर रहेछ,
रहर त होइन हौ,
हो रहेछ, मैले चाहिँ थाहा पाइसकेँ।
लु केलाउन त दुईजनालाई
नै म नकेलाउने, अब तपाईँ केलाउनु,
म खाने हो, केलाएर खाने भयो के हो।
तपाईँलाई रहर रहेछ। अब चाहिँ हामीले धोइसक्यौँ। यो चाहिँ आज खानालाई, यो पछि सङ्क्रान्तिमा यसो टिका सिका लाउनुलाई राखेको, यो चाहिँ खाइहाल्ने भएर यस्तो राम्रो धोएको छौँ। अब यो पखाल्छु, नत्र चाहिँ यहाँ चाहिँ आफैले टेकेर आफै उत्तानो खाइने रहेछ। आजको भ्लग चाहिँ हाम्रो भनिहाल्छु, बनतरुल खन्नेवाला भ्लग हुन्छ। बनतरुल सङ्क्रान्ति आउँदैछ नि त, सो बनतरुल खन्ने रे आज पापा र मैले तल। यो मुनि अब सानसानो निस्किन्छ होला, तर नि खन्नु चाहिँ खन्ने हो। हामी टाढो जङ्गल जान सक्दैनौँ र नजाने पनि, फेरि टाढो जङ्गलमा पनि धेरै खन्नुपर्छ क्या। ठुलो ठुलो चाहिँ पाइन्छ, तर अब सानो सानो यत्रो सुठुनी जस्तो निस्क्यो नि भयो क्या हाम्रो लागि। यो मर्छ कि बाँच्छ होला है, बाँचे त हुन्थ्यो, तर मर्नु खोजिरहेछ। अनि आजको मर्निङ चाहिँ यस्तो छ, हामी खाजा खाने हो अब। खाजा खाएर टेपी टाप दिने हो। खाजामा चाहिँ आज थुक्पा छ भन्नुभएको छ मम्मीले, हाम्रो लोकल अर्ग्यानिक पारामा पकाएको थुक्पा। यो किन आखिर यतातिर मेरो यो राम्रो हुनु खोज्दैछ है। अब यो ठुलो भयो भने चाहिँ यसलाई सबैलाई निकालेर यही मात्र यसरी लगाइदिनु पऱ्यो भन्ने प्लान बनाएर हो। अनि यिनीहरू पनि छ, जे होस् राम्रै हुँदैछ। अब खाजातिर लाग्छौँ हामी। खाजा खाएर चाहिँ हामी पापा र म जाने हो कता भन्दा खन्नु। तर यो अँध्यारो आखिर के को लागि? हेत्तेरिका। पापा थुक्पा खाँदै हुनुहुन्छ यहाँ। के भयो मम्मी, रिसाउनु भयो क्या बिहान बिहानै? त्यो मकै दिनु त मम्मी, रिसाउनु भयो क्या बिहान बिहानै?
रिसाएर पक पक खाएको।
कालो दल्नु भएछ क्या यहाँ र यहाँ।
करै दलेको होला।
कस्तो नराम्रो देखिरहेछ, रिङ्कल ए के अरे डार्क सर्कल जस्तो के।
गयो।
झन् झन् आँटो ए आँखा दुख्छ है यतिकै गर्नु।
थुक लाउँदा खुर्सानी छ। अनि के गर्नु, कि पानी लाउनु पर्यो।
ए भयो भयो, अहिले मुख धुनु अलिक तातिएपछि।
खुर्सानी फेरि ल्याप्पै आँखामा दल्यो भने त झन् लन्ठै बढ्छ।
ए ए लु हँसाउनु तपाईँले नि।
लु अब नगई पनि नजाओस् न है।
अब जाने हामी। ल हामी चाहिँ बाउ छोरा हिँड्यौँ अब तरुल खोज के अरे खन्न।
दुईजना खनौँ न, दुईजना।
दुई झाङ छ अरे पापाले भन्नुभयो, तर म त अब खासै खन्दिनँ होला, भिडियो खिच्ने यसो भनेर जाँदैछु। तर अब जाउँ राम्रैसँग। हाम्रो तरुल खन्ने वन चाहिँ हाम्रो यता हो, यहाँ पनि रहेछ।
त्यो खन्नु पऱ्यो भनेको।
ए ऊ त्यो तलको
अब छैन, म पनि।
कुटे नल्याएको पाप जेठा पो रहेछन्, म त बाँदर पो रहेछ भन्छु नि।
हामी कुन बोट खन्ने हो? खोइ पापा, त्यो हो बनतरुलको बेलो चाहिँ यो हो। बेलो कि के भन्छ यसलाई, झ्याङ रुख जे भने नि त्यो हो। अब त्यसको जरा कहाँ छ? फेद चाहिँ यहाँ रहेछ यसको। खनाइ चाहिँ यहाँदेखि भन्नुहुन्छ पापा। ए झन्डै लडियो।
त्यो चाहिँ बेलो कहाँ छ?
हजुर
कति बलियो ल्यायो यस्तो चाहिँ कहाँ
उँधो छ, उँधो छ ऊ,
खन्ने रहेछ?
त्यता त नजानु खन्नु,
ल्याउनु पर्छ कुटे।
कुटे ल्याउनुपर्छ भनेको नि। हामीले चाहिँ पहिलो बनतरुल भेट्यो। यो चाहिँ खै त्यो सानो ऊबाट त्यसको हाँगाबाट भए के अरे त्यसको फुलबाट फुलेरै कसरी भएको क्या त्यो, त्यही भएर ला कुच्चाइहाल्नु हो। घर बनाउनु ढुङ्गा निक्लिँदैछ है, घर त त्यस्तै हो, फुलबारी बनाउनु। मैले चाहिँ यहाँ एउटा सानो बेलो थियो, अनि त्यो बेलो पछ्याउँदै पछ्याउँदै खन्दा चाहिँ यत्रो निकालेँ। पापाले पर खन्दै हुनुहुन्छ। यहाँ अलिकति उतै टुप्पामा रहे जस्तो छ कि, सानो, धेरै ठुलो त होइन। मजा आउँदो रहेछ यार खन्नु। फाइनल्ली मैले त्यसको टुप्पा पनि निकालेँ। एट the end यति नै रहेछ, यति लामो रहेछ मैले खनेको चाहिँ। झन् झनै मेरो औँलाभन्दा चाहिँ अलिकति ठुलो रहेछ, नत्र भए त औँलै जत्रो रहेछ। यो चाहिँ पुर्नुपर्छ अरे, पुरेन भने चाहिँ ऋणले फेरि छोड्दैन रे भन्ने किंवदन्ती छ, त्यही भएर मैले पुरिदिएँ। अब चाहिँ आउनु थाल्यो है यहाँ पनि, यत्रो आइदिएर। अब त मेरो बच्चाको मुर्गी जत्रो आइदिएर। म बच्चाको हो त भन्नु खोजेको, फेरि मैले जन्माएको बच्चा होइन है, मेरो बच्चा भने चाहिँ त्यस्तो सुनिँदो रहेछ। बच्चाको मेरो मुर्गी जस्तो। पापाले चाहिँ यत्रो खाडल खनिसक्नुभयो आफूभन्दा गहिरो। म चाहिँ यहाँ अलिअलि खन्दै निकाल्दैछु, यहाँ यति खनेर निकालेँ अलिकति सानो सानो बेलो हेर्दैछु, पापाले चाहिँ फेरि ठुल्ठुलो बेलो हेर्दै हुनुहुन्छ। ए पापा, अहिलेसम्मको सबैभन्दा ठुलो र अपार सफलता भनेको चाहिँ यही हो। पापाको कोट्टाइ कोट्टाइ कोट्टाइले बल्ल बल्ल आएको चाहिँ यति हो र हामीलाई पुग्छ यति भए। जाउँ भनेको पापा मान्नुहुन्न। खाल्डो यत्रो भइसक्यो, म एक मान्छे भइसक्यो, म लास्टमा पसेर देखाउँछु ल कति गहिरो खन्नुभयो पापाले भनेर। ओह यति भइसक्यो हाम्रो यहाँ, पुग्छ यति भए हामीलाई भनेको, जाउँ भनेको मान्नुहुन्न। जाउँ हो अब।
तिमीले चाहिँ काटाकुटी म निकाल्छु है।
हेर्नु न यत्रो
त्यो मिहिनेत गरेपछि
कुङ्लिङ परेर खनिराख्नु भएको छ। मेरो त भुँडीले यत्रोमा हुँदैन नि, निहुरी नै। फेरि हात पनि छोटो छ नि त मेरो, पापाको जति लामो पनि छैन हाती, अनि त्यही भएर पनि निस्को त्यहाँ स्वादै सानो सानो त अब भइहाल्यो, टिका लाउनु मात्रै हो यिनीहरूको काम। यो नि आयो है एक लपेटा राम्रै। अहिले चाहिँ कति गहिरो खन्नु भएछ भनेर म यहाँ बस्छु। ए कम्मर कम्मर खन्नु भएछ है,
मभन्दा बढी
मेरो कम्मर कम्मर झन्डै खन्नु भएछ। अब चाहिँ हामी यो पुरपार हानेर जाने हो। यहाँ हामी लाउँदैछौँ हाम्रो माल सामान, हाम्रो चिज हाल्दैछौँ यहाँ। यो लगेर धुने काम मेरो होला सायद। अब चाहिँ हिँड्यो हामी, लगभग लगभग भारी पुऱ्याएर हिँड्यो हाम्रो लागि चाहिँ।
धारामा
अब डिलमा बस्ने हो, घाममा बसेर धुने हो। अहिले धोइएन भने फेरि भरे त जाडोले सकिँदैन पनि।
त्यही भएर धुनुपर्छ।
हुन्छ यो लानु है मुद्दा।
आइयो खनेर मम्मीलाई देखाइदिउँ न।
ए डालो जितिहाल्यो हो, अघि कान्छाले भनेको डालो जित्यो।
लु धोइदिनु पऱ्यो। केमा धुने हो?
खोइ बाटोमा त हो।
त्यो पानी ल्याउनु नि यता,
ऊ
ल चिसो हुँदो रहेछ यता त धेर
त्यो बाटामा?
त्यो पानी ल्याउनु यता।
पहिलो बाटोमा, त्यो रातो बाटो।
खोइ पहिलो बाटा यसमा यो त के भयो अरे मम्मी?
अचेल त यतिलाई त 100 रुपियाँ भन्छन् होला है।
खै के थाहा त अब।
त्यति बेला त 40 रुपियाँमा किनेको मसको भाउ दाजु 100 रुपियाँ नै भन्छन् होला।
मम्मीलाई चाहिँ पुरा बजार गएको बेलाको सम्झना आयो अरे।
साँझे कहिले हो मलाई बजार ल्याइदिने?
बजार खै अस्ति त हामी जाँदा बजारै सकेको थियो। बाइक बनाउनु थाल्दा ढिलो भयो
यत्रो त भेटेको थिएन हौ घर त चाहिँ वनतरुल
खै म गरेर आउँदा प्लास्टिकमा एउटा अलिकति
निकै।
राख्नु पर्दैन के?
अब म चाहिँ यहाँ धुनु आँटेको हो। अनि यहाँ त्यहाँ पर काकीहरूलाई पनि अलिकति लगिदिने भन्ने कुरो छ, त्यही भएर यहाँ बाँडफाँड हुँदैछ।
ए ढुङ्गा पो काट्यो पहिले नै ट्याक्क।
काकीहरूलाई आधी, हामीलाई अलिकति। अब कपाल काट्नु जाने हो त्यहाँ। अनि ठिक म चाहिँ अन्धाधुन्दा खिचिरहेको थिएँ, स्टोरेजै फुल भइसकेको छ कतिखेर। होइन यो यसरी आधी यसरी धुउँ, आधी चाहिँ ऊ मात्रै गरौँ कि मम्मी ल, पखालौँ मात्रै।
अब त्यसै त होला।
यसरी सुन्नु त, यो 4-5 जना चाहिँ यसरी गरौँ, अनि त्यो त्यसरी मात्रै पकाएर खाउँ ल।
ल
अनि आधी चाहिँ धुउँ मात्रै, त्यो चाहिँ सङ्क्रान्तिमा पकाएर खाउँ है।
ल
ल ल
माटो
केलाउनु केलाउनु तपाईँले रहर रहेछ,
रहर त होइन हौ,
हो रहेछ, मैले चाहिँ थाहा पाइसकेँ।
केलाउन त दुईजनालाई
नै म नकेलाउने अब, तपाईँ केलाउनु,
म खाने हो, केलाएर खानै पर्यो नि, के गर्नु।
तपाईँलाई रहर रहेछ।
रहर परे हे ल है, खुट्याउँदा पनि नहुने।
नगर्नु भनेको काम त नगर्नु नि त नि। यहाँ छ त्यसो, अब यो खुर्काउँछु मेरो पालो, के भन्नु र खै। बल्ल बल्ल खुर्काएर यहीँ फेरि फोहोरमै लाउनु भयो नि त।
अँ त्यहीँ ल खुर्काको के माने,
अब चाहिँ हामीले धोइसक्यौँ। यो चाहिँ आज खानालाई, यो पछि सङ्क्रान्तिमा यसो टिकासिका लाउनुलाई राखेको, यो चाहिँ खाइहाल्ने भएर यस्तो राम्रो धोएको छौँ। अब यो पखाल्छु, नत्र चाहिँ यहाँ चाहिँ आफैले टेकेर आफै उत्तानो खाइने रहेछ, चिप्लो हुँदो रहेछ क्या यो।
टाउको फुटाउने धुनुपर्छ।
त्यही भएर म यो पखाल्ने निर्णय गर्दैछु।
चिलायो टाउको।
मम्मीले चाहिँ कपाल नुहाउने है क्या आज?
होइन अस्तिको नुहाएको के नुहाउनु र, टाउको
ए म चाहिँ नुहाउनु पर्ने आज। ल यहाँ मम्मीको आफ्नै भिडियो हेर्दैछौँ। मम्मी हाँस्दै हुनुहुन्छ। 2 वर्ष 3 वर्ष भयो होला खिचेको, 2 वर्ष चाहिँ भयो कि।
500मा किनेको यो लुङ्गी
कसकोबाट?
ऊ हौ त्यो जोरपाटीले
ए यति बेला तपाईँ जानै भएको थिएन, काठमाडौँ जानै भएको थिएन
गएको,
हो र?
अनि उताबाट लिएको लुङ्गी त हो यो
ए
दाजुले 500।
अब चाहिँ हामी बसाउन आँटेको छौँ हाम्रो अघिको तरुल।
साह्रो लाग्यो।
खै त तरुल त देख्दिनँ नि त।
तरुलभित्र छ, यसमै बसाउनु पर्यो।
लु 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 बसाइहालौँ। धरती के तरुल चाहिँ यहाँ चाहिँ कस्तो सेतो सेतो खाउँ खाउँ लाग्ने नि मम्मी।
खाउँ खाउँ त लाग्यो।
मनमा बस्ने फुल हो कि हिँड्नुभयो। हामी चाहिँ अब पकाउनु लागेको
त्यहाँ त अट्दैन नि।
कराईमा। आधी चाहिँ पाएको, आधी बाँकी भन्नुहुन्छ मम्मी। मिठो भयो।
मम्मी खानु।
पानी त तर नुहाउनु पर्यो, जिउ चिलायो।
हो र, तताइदिनु।
लु न है।
बाबा आउनै भएन त। बाबा।
हतार छ।
बाबा।
यसको तरकारी खान्छन् कसरी?
हामी पनि खाने।
तरकारी नखानु अरे भन्छ।
नखानु रे? म त हामी पनि खाने भन्न आँटेको थिएँ। धन्न तपाईँले छिटै भनिहाल्नु भयो।
बन तरुल, घर तरुल।
घर तरुल नखाने रे? फुक्को हो नि?
यो चाहिँ मिठो रहेछ हौ।
खाइ त सकिँदैन।
अघि त्यो चाइनाको बट्टाको अचार भए त झन् कति मिठो।
चाइनाको माछाको त होला। पापाले होला हौ।
होइन हौ।
पापाले हो क्या?
होइन हौ, भाले, भाले।
ए।
बाबा त हेरिरहेको रहेछ। ठुलोलाई। ए।
ठुलो छुट्याउँदैछ क्या?
ए, लौ।
पापा यस्तो खान आउन्न?
पहिला चाहिँ भुट्नु हौ, छ्या।
आहा। फोको होङ्गो।
मान्नु लडाइ फेरि?
अन्त निस्क्यो।
कर्म भिडियो जस्तोमा नै। दिक्क लाग्यो मलाई चाहिँ। कहिले भुट्नु भयो?
लगाउँछ। थुक्क अरे। फेरि भन्नु त।
मासु नखाइ नि पर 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 भुट्नु मन लाग्यो कि।
मम्मीले थुकेर हाँस्दा हाँस्दा भनिहाल्नु भने यहाँ थुक्क हाल्यो मान्छेलाई जस्तो। यो भाले खै कोसँग यिनीहरूले झगडा गरेछ नि।
यसले चाहिँ छुटाएको रहेछ।
अनि मम्मीले त थुक्क अरे। अब चाहिँ पापाको पालो यहाँ। ए, दह्रो हान्दै हुनुहुँदो रहेछ पापाले। तातो भएन? बिहानभरिको मेहनत हाम्दिको। मेरो त त्यस्तै हो, पापाको धेर। म त माथि माथि भेटिहालेँ यत्रो। यो त मैले भेटेको, यत्रो चाहिँ के, यस्तो लामो चाहिँ ठुलो चाहिँ पापाको, पापाले भेटेको। चिया पनि खाउँ न।
चिसो छ? चिसो होइन?
हुन्छ।
जङ्कु भक्तिपुरतिर गयो भने त भेटिन्छ होला। खोइ भक्तिपुर जङ्कु।
के? किन र?
म मेरो त जाने भन्थ्यो।
किन पुगिसक्यो त अब?
होइन, यता पाउँदैन भने भन्छ।
हिजो? मम्मीले खानु मन लागेको? तपाईँलाई खानु मन लागेको?
खानु मन पनि उताको ठुल्ठुलो हुँदो रहेछ भनेर।
यता पनि ठुलै छ।
यसपालि चाहिँ ठुलै भेटाएको।
सुठुनी भन्दा ठुलै छ होला।
सुठुनी भन्दा पनि मसिनो थियो हौ, पोहोर भनेको त।
त्यस्तै पालै पालोमा थियो क्या।
दाउरा रहेछ त्यो त, दाउरा भइसक्यो क्या होइन? ऊ त्यो दाउरा भइसक्यो, त्यो माथि माथितिर गयो क्या त्यो।
ल।
यो खाइदिउँ न त एकपल्ट। अब यति मात्रै म त।
त्यति नै।
मिठो चाहिँ झन् त्यहाँ छ होला।
भरे खान्छ त्यति।
यति नै भएको
ए झिकिदिउँ।
गऱ्यो खै। अब चाहिँ खाना पनि खाजा पनि खाइसक्यो, बन तरुल पनि खाइयो। आजको चाहिँ खनेकोदेखि पकाएकोदेखि खाएकोसम्म धोएकोसम्म सबै भ्लग एउटैमा आउँछ। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि न्यु डे न्यू भ्लग लिएर उपस्थित हुने बाचासहित आजलाई बाई बाई।